5, 3, 8, 2, 10। सकेसम्म हामी वडावासीलाई कसरी खुसी बनाउन सकिन्छ र वडावासीहरूलाई को मनोबल कसरी उच्च बनाउन सकिन्छ र हाम्रा वडावासीहरू कमसेकम तपाईँहरूको टोल छिमेकमा आउँदाखेरि ओहो हामीले जनप्रतिनिधिलाई ठिक गरिएछ, हाम्रा जनप्रतिनिधि ठिक हुन्। हामी गत आर्थिक वर्ष २०८२-८३ मा वडाले गरेका निर्माणका कामहरू यहाँहरूका टोल टोलमा यहाँहरूले देखिसक्नु भएको छ। हाम्रा साँचेहरू र तपाईँहरूको सहकार्य, तपाईँहरूले दिएका सुझाव अनुसार हामीले ती कामलाई सम्पन्न गरेका छौँ। विशेष गरी हामी घारीपाटन क्षेत्रबाट हेर्न सक्छौँ। घारीपाटन क्षेत्र 9 र 7 को सिमानाबाट हाम्रा विकास निर्माणका कामहरू सुरुवात भएका छन्। त्यो बेला रेलिङका कामदेखि लिएर त्यो बाटो हेर्न सक्छौँ। महानगरपालिकाको सबैभन्दा राम्रो बाटोभित्र पनि पर्न सक्छ। त्यो बाटो 9 र 7 को सिमाना जोड्ने बित्तिकै एकदमै वडावासीले सास्ती खेपेको बाटो थियो। यो बाटो कहिले बन्छ भन्नुभएको थियो। यो अहिले कालोपत्रे भएर रेलिङसहित फुट ट्र्याक बनेर एउटा नमुना बाटो बनेको छ। त्यस पछाडि हामी घारीपाटनका सानातिना भित्र छिर्ने साना बाटाहरूलाई पनि हामीले पेप्स ब्लक पनि हालेर बनाएका छौँ भने ढलान गर्ने बाटोलाई ढलान गरेर बनाएका छौँ। हामी त्यहाँ आइसके पछाडि हामी ढाँट क्षेत्रमा आउन सक्छौँ। ढाँट क्षेत्रमा हामीले घुम्ती मार्ग र बस पार्कभन्दा माथिको बाटो एकदम हाम्रो ठुलो योजनाको बाटा थिए, ती बाटाहरू ढलान निर्माण कार्य सम्पन्न भएको छ। त्यहाँका वासीहरू सबै खुसी हुनुहुन्छ। हाम्रो वडा नम्बर 7 सबै चौतारीहरूको वडा भनेर चिनिन्छ। चौतारीहरूलाई बुटिक चौतारीहरू हामीले बनाएको अवस्था छ। हामीले त्यसकारण हामी चौतारीहरूको संरक्षण पनि हामीले गरेका छौँ र काँटछाँटको काम हामी गरेका छौँ। हामी त्यहाँबाट भित्र छिर्न सक्छौँ। रत्नचोक साइडतिर भित्र गइसके पछाडि हामीले यो वर्ष गर्नै पर्ने, गत वर्ष सार्वजनिक सुनवाईमा पनि बोलेका थियौँ, बद्यानदेखि पोल्ट्री फार्मसम्मको बाटो हामी निर्माण गर्छौँ भनेका थियौँ। त्यो बाटो वडाभित्रको सबैभन्दा जीर्ण बाटो रहेको थियो। त्यसलाई हामीले ठेक्का प्रक्रियामा लगेर चाहिँ हामीले ठेक्का दिएर कार्य सम्पन्न भएको छ। त्यस्तै गरी हामी माथि गहत पार्क र त्यहाँका गहत त्यहाँ रहनुहुने वासीहरूले चाहिँ यहाँ एकदमै सामुदायिक भवन आवश्यक छ, एउटा सामुदायिक क्रियापुत्री भवन जस्तो एउटा बनाइदिनु पर्यो भन्नुभएको छ। उहाँकै राय सल्लाह बमोजिम हामीले गहते पार्कमा भवन निर्माण काम पनि सम्पन्न भएको छ। हामीले त्यस्तै गरी हामी हेर्न सक्छौँ, हाम्रो 9 र 7 को सिमानादेखि लिएर गएर हामी 5 र 7 को सिमानामा गएर हाम्रो वडाको सिमाना टुङ्गिन्छ। त्यो क्षेत्रबाट हामीले अहिले स्टेप बाई स्टेप पछाडि भनौँ, त्यो पछाडि एउटा कुलो थियो, त्यो कुलोलाई हामी निर्माण गर्नुपर्ने र त्यसले एकदमै त्यहाँ दुर्गन्धित भयो भन्नुभएको थियो। त्यसलाई हामीले कुलो निर्माण गरेर त्यसलाई चाहिँ माथिबाट स्ल्याब निर्माण गरेर बाटोकै रूपमा उहाँहरू आवत जावत गर्नुभएको छ। त्यहाँदेखि लिएर हामीले गर्नुपर्ने गराउनुपर्ने थुप्रै कामहरू हामीले गरेका छौँ। हामीले यी काम गऱ्यौँ ऊ काम गऱ्यौँ भन्दा नि यहाँहरूका अगाडि सबै काम छन्। वर्षभरि गरेका काम एकैछिनमा तपाईँहरूलाई भनेर सुनाएर देखिने होइन कि तपाईँहरूलाई प्रत्यक्ष तपाईँहरूले ती कामको निगरानी गर्नुभएको छ। अरू अहिले यहाँहरूले केही भिडियोहरूबाट पनि ती बाटाहरू निरीक्षण गर्नुहुनेछ। म सबै वडावासीप्रति वडाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
विक्रम सम्वत 2073 साल फागुन 27 गते साबिकको लेखनाथ नगरपालिका, पोखरा उपमहानगरपालिका र आसपासका क्षेत्रलाई समेटेर पोखरा महानगरपालिका घोषणा गरियो। क्षेत्रफलका हिसाबले देशकै ठूलो महानगरपालिकाको रूपमा रहेको पोखरा महानगरपालिकाको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। यही विशाल महानगरभित्र एउटा यस्तो वडा छ जुन क्षेत्रफलका हिसाबले सानो भए पनि महत्त्वका हिसाबले निकै ठूलो छ। त्यो हो पोखरा महानगरपालिका वडा नम्बर 7। उत्तर पश्चिममा नुवारथोक हुँदै बुलौदी खोला र पूर्व दक्षिणमा घारीपाटन हुँदै सेती नदीको किनारसम्म फैलिएको यो वडा करिब 2 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा रहेको छ।
महानगरको केन्द्रसँग जोडिएको यो वडा प्रशासनिक, सामाजिक र भौतिक विकासका हिसाबले महत्त्वपूर्ण स्थानमा रहेको छ। वडा नम्बर 5, 6, 8, 10, 15, 17 र 18 को बीचमा रहेको वडा नम्बर 7 लाई धेरैले चौतारीको वडा भनेर पनि चिन्ने गर्छन्। जनताको अपेक्षा, आवश्यकता र चुनावी प्रतिबद्धतालाई सँगसँगै लिएर अघि बढिरहेका छन् वडा अध्यक्ष राममोहन आचार्य। उनलाई साथ दिइरहेका छन् वडा सदस्यहरू वसुन्धरा लामिछाने, सुनिता सुनार, विष्णुमणि बराल र अर्जुन बहादुर थापा। फरक दलका भए पनि निर्वाचन जितिसकेपछि एउटै भएर काम गरेका छन्, यसै भन्नुहुन्छ वडा अध्यक्ष।
जब महानगरपालिका वडामा हामी प्रवेश गरिसके पछाडि हामी सुरुवाती चरणमा हामीले महानगरपालिकामा हामी दुई पार्टीका छौँ। दुई पार्टीका भए पनि हाम्रा सङ्कल्प पत्रहरू एकै ठाउँमा राखेर चाहिँ हाम्रो वडा राम्रो वडा बनाउने क्रममा कुनै पार्टी विशेष होइन, पार्टी विशेषभन्दा माथि हामी हो भन्ने तरिकाले हाम्रो वडा बढेको हुनाले वडाले त्यही तरिकाले अगाडि बढेको हुनाले अहिलेसम्म कुनै समस्या रहेको छैन र रहन पनि हामी दिँदैनौँ। विशेष गरी वडावासीले हामीले जनप्रतिनिधि सही चुनेछौँ भन्ने कुरा हामीले उहाँलाई प्रुभ गरेर देखाउने बेला पनि भएको हुँदा महानगरपालिकाको सुरुवाती चरणदेखि हामी वडाको सिलिङ मात्र कुरेर बसेनौँ। वडाको सिलिङ सीमित थियो। महानगरपालिकाको 2 करोडको सिलिङ हुँदा मैले 5 करोड ल्याएको छु, 3 करोडको सिलिङ हुँदा 7 करोड ल्याएको छु। त्यो हुनाले हाम्रा योजनाहरू र विकास निर्माण कामहरू धेरै भएका छन्। त्यो हेर्न सक्छौँ प्रत्येक ठाउँ ठाउँमा गल्ली गल्ली घारीपाटनदेखि ढाँट मासबार रत्नचोक हुँदै हामी 9 र 7 को सिमानादेखि चाहिँ 5 र 7 को सिमानासँग हेर्दाखेरि हाम्रा अरू वडाको योजनामा हाम्रा वडाका योजनाहरू अगाडि बढेको सम्पन्न भएको। योपालि भने हाम्रा योजनाहरू धेरै अरू महानगरपालिकामा योजनाहरू उहाँहरूले काम सम्पन्न गर्न सक्नु भएन, जेनजी आन्दोलनलाई उहाँहरू देखाएर काम गर्नु भएन। तर पनि हामीले हाम्रा वडाभित्र थुप्रै कामहरू हामी यो वर्ष पनि हामी लगभग 1 करोड 12 लाख रुपियाँ भुक्तान दिन बाँकी छ। तर बाँकी रहिरहँदा पनि हाम्रा वडावासीलाई काम गरौँ, भुक्तान दिने काम हाम्रो हो, भुक्तान ल्याउने काम हामी गर्छौँ, त्यही तरिकाले तपाईँहरू लिइदिनुहोस् भनेर घारी हाम्रो वडामा चाहिँ निकै निर्माणका काम भएको छ।
यही वर्ष नेपालको इतिहासमै अकल्पनीय परिवर्तन भयो। गएको भाद्र 23 र 24 को घटनाले देशका सबै प्रशासनिक क्षेत्रका संरचना र विशेष गरी पोखराका सबै वडाको भवनमा उठ्नै नसक्ने गरी ध्वस्त पारिए। तर यहाँका जनप्रतिनिधिहरूको चलाखीपूर्ण व्यवहारका कारण नगण्य कुराहरू मात्र नष्ट भए।
पहिलोचोटिको उसमा आउने बित्तिकै गुरुवरलाई चाहिँ आधी घन्टासम्म चाहिँ साइड लगाएर वडा कार्यालयभित्र प्रवेश नगर्नको लागि, वडा कार्यालयको गेटमा बस्नको लागि उहाँको मैले मात्रै चिनेको थिएँ, किनकि अरूले देख्नु भएन, मास्क पनि लगाउने, हेलमेट पनि लगाएर जेठो छोरा अध्यक्ष राममोहन आचार्यको जेठो छोरा चाहिँ यसरी चाहिँ ल है यतापट्टि जानुहोस् भनेर यसरी नै हातको साइन लगाएर उहाँहरूले चाहिँ युवाहरूलाई चाहिँ उता पन्साइरहनु भएको देखेको थिएँ होइन। अनि पछि आउने क्रममा गेट उचाल्ने क्रममा उहाँको कान्छो छोरा वडा कार्यालय पनि निरीक्षण गर्न आएका रहेछन्। तिनी बाहिर निक्लिने क्रममा बाबु यसरी क्षति भइहाल्यो, अब जान नदिनको लागि यसो गरौँ भनेर उहाँले र मैले अनि अरू दुईजना एकजना स्थानीय दिदीहरू मिलेर चाहिँ गेट उचालेर ठड्याएर राखेका थियौँ।
भवनका केही सिसा बाहेक अन्य क्षति पुग्नबाट रोकियो।
गत वर्ष चाहिँ हेर्न सक्छौँ महानगरपालिकाले ठुलो एउटा दुर्घटना पनि बेहोर्न पर्यो। हुन त यो देशव्यापी रूपमा थियो। विशेष गरी हाम्रो महानगरपालिकाका सबै वडा कार्यालयहरू जले। हाम्रो वडा कार्यालय चाहिँ त्यो बेला हाम्रै चलाखीको कारण हामीले हाम्रो वडा त्यो बेला हामीले आगोलागीबाट र थप झन्झनबाट हामीले क्षतिबाट हामीले चाहिँ बचाउन सफल भएका छौँ। यसमा विशेष गरी वडावासीले पनि गर्व गर्नुपर्ने र हामी जनप्रतिनिधिले पनि हाम्रो वडा जोगियो भनेर हाम्रा वडा भएका प्रमाणहरू सुरक्षित छन् भन्ने कुराले हामीले वडावासीलाई पनि एउटा सन्देश दिन सक्यौँ। त्यो बेला भदौ 23 र 24 गते जेनजी आन्दोलनले चाहिँ महानगरपालिका अथवा पोखराभित्र रहेका सबै भवनहरू, सरकारी भवनहरू ध्वस्त भएका थिए। त्यो बेला हाम्रो वडा कार्यालय जोगियो। सामान्य त्यो बेला सिसाहरू फुटाल्ने र भित्र आएर दुई चारवटा कम्प्युटरका डेस्कटपहरू फुटाल्ने काम भएको थियो। जति पनि डेस्कटपहरू फुटे, भित्र जति पनि जे फुटालेको थिए त्यसलाई वडाको तर्फबाट होइन कि म मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट हामीले सिसाहरू मात्र वडा सचिवले फेर्नु भएको छ भने भित्र रहेका कम्प्युटरहरू जे आवश्यक थिए, आवश्यक भएकोलाई त्यो बेलाका तत्काल महानगरपालिकाभित्र म आफैले आफ्नो पाएको पारिश्रमिकबाट मैले ती खरिद गरेर चाहिँ मैले त्यो बेला पनि पत्रकार सम्मेलन गरेर टोल विकास संस्था जो जो नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसलाई हो हल्ला अन्दा नि कामलाई सुचारू गर्ने भन्ने तरिकाले चाहिँ मैले वडालाई चाहिँ आफ्नो तरिकाले चाहिँ वडालाई प्रदान गरेको थिएँ र हाम्रा वडावासीको सेवा प्रवाहलाई महानगरपालिकाभित्रै सबै वडाभन्दा पहिला सेवा प्रवाह गर्ने, त्यो बेला जेनजी आन्दोलन पछाडि महानगरपालिकामा सेवा प्रवाह गर्ने वडामा हाम्रो वडा नम्बर 7 रहेको छ। त्यसकारण त्यो बेला हाम्रो जेनजी आन्दोलनमा जसले प्रत्यक्ष सहयोग गरेर चाहिँ हाम्रो वडा जोगाउनु भयो, म उहाँहरूप्रति पनि वडा परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यो बेला हामी महानगरपालिकामा त्यो बेला हाम्रो सानो चलाखीले चाहिँ वडा कार्यालय बचेको हुनाले अहिले अरू वडा कार्यालय हामीले हेरेर त्यो बेला यसरी गरेको भए हाम्रो वडा कार्यालय पनि जोगिने रहेछ भन्नुभएको छ। म त्यो बेला जसले जोगाउन प्रत्यक्ष सहयोग गर्नु उहाँप्रति उच्च सम्मान व्यक्त गर्छु।
सेवा प्रवाह त दिनै पर्ने थियो, तर दैनिक कामकाजका लागि आवश्यक पर्ने कम्प्युटर तथा अन्य सामग्रीको क्षतिका कारण भोलिपल्टैबाट सेवा दिन नसकेको अवस्थामा वडा अध्यक्ष आफ्नै अग्रसरता र लगानीमा कम्प्युटर लगायतका सामग्रीहरू खरिद गरी 3 दिनपछि नै सेवा सुचारू गरे, जसका कारण वडाले आर्थिक वर्षको सुरुमा गरेको योजनाहरू रोकिएनन्। यसमा पनि 5 जना जनप्रतिनिधिको समन्वय र सहकार्यबाट नै वडाभित्रका योजना छनौट, कार्यान्वयन र सेवा प्रवाहको काम अघि बढिरहेको छ। समय बदलिएको छ। सरकारी सेवा लिन घन्टौँ कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्दै वडा नम्बर 7 ले प्रविधि मैत्री सेवा प्रवाहलाई प्राथमिकता दिएको छ। आफ्नै भवनबाट सेवा दिइरहेको वडा कार्यालयले प्रशासनिक कामलाई व्यवस्थित बनाउँदै लगेको छ। आवश्यक कागजात पूरा भएका सेवाग्राहीलाई छिटो सेवा दिने प्रयास भइरहेको छ।
डकुमेन्ट चाहिँ छ भने हामीले एक सेकेन्ड पनि जनताको काम चाहिँ हामीले रोक्ने गरेका छैनौँ र तुरुन्त तुरुन्तै हामीले चाहिँ सर्भिस डेलिभरीको काम गरेका छौँ। र हामीले अहिले चाहिँ यो जनताको लागि चाहिँ भनेर साँच्चीको रूपमा अब यो नागरिकको लागि चाहिँ इलेक्ट्रिक डिजिटल बडापत्र पनि राखेका छौँ र पब्लिकलाई चाहिँ अब भन्नु पनि नपर्ने एउटा चाहिँ स्मार्ट जमाना अनुसार चाहिँ यो डिजिटल जमाना अनुसार चाहिँ पब्लिकले त्यो उसमा चाहिँ स्मार्ट गरेर आफैले डिजिटल हेरेर यो यसको लागि यो डकुमेन्ट चाहिँदैछ भनेर आफैले हेर्न सक्ने चाहिँ स्थिति बनाएर वडालाई चाहिँ स्मार्ट वडा बनाउन पनि हामी तत्पर रहेका छौँ।
यो आर्थिक वर्षको असार 10 सम्मको अवधिमा जम्मा चलानी 2200, जन्म दर्ता 82वटा, मृत्यु दर्ता 20वटा, विवाह दर्ता 36 जोडी, सम्बन्ध विच्छेद 13 जोडी, बसाइसराई आएको 41 परिवार, बसाइसराई गएको 13 परिवार, सामाजिक सुरक्षा अन्तर्गत विभिन्न 8वटा शीर्षकमा 623 जनालाई वितरण गरेको छ। यी तथ्याङ्कले वडा नम्बर 7 मा भइरहेको जनसङ्ख्या परिवर्तन र सामाजिक गतिविधिको चित्र देखाउँछ। वडा नम्बर 7 को मुख्य प्राथमिकता अहिले व्यवस्थित सहर निर्माण हो। आर्थिक वर्ष 2082-83मा वडाले भौतिक पूर्वाधार, सडक सुधार, ढल तथा नाला व्यवस्थापन, सार्वजनिक संरचना सुधार र नागरिक आवश्यकतासँग जोडिएका योजनालाई प्राथमिकता दिएको छ। वडाका विभिन्न टोल र क्षेत्रमा रहेका सडक सुधार, बाटो स्तरोन्नति, ढल व्यवस्थापन तथा पूर्वाधार निर्माणका काम अघि बढाइएका छन्। सहरी क्षेत्रमा सडक केवल आवतजावत गर्ने माध्यम मात्र होइन, नागरिकको दैनिक जीवनसँग जोडिएको आधारभूत आवश्यकता हो। त्यसैले भित्री सडक सुधार, पैदल मार्ग व्यवस्थापन र वर्षाको समयमा हुने समस्या समाधान गर्ने गरी योजनाहरू अघि सारिएको छ। बढ्दो जनघनत्वसँगै सहरमा सडक र पूर्वाधारको आवश्यकता पनि बढ्दै गएको छ। वडा नम्बर 7 ले स्थानीय आवश्यकताका आधारमा सडक सुधारलाई प्राथमिकता दिएको छ। टोल टोलमा रहेका बाटो सुधार, सडक स्तरोन्नति र आवश्यक संरचना निर्माणले नागरिकको दैनिक जीवन सहज बनाउने लक्ष्य राखिएको छ। विकास भनेको ठूला आयोजना मात्र होइनन्, नागरिकले दैनिक प्रयोग गर्ने साना बाटो, नाला र सार्वजनिक संरचनाको सुधार पनि विकासकै महत्त्वपूर्ण हिस्सा हो। पोखरा जस्तो तीव्र गतिमा विस्तार भइरहेको सहरमा पानी निकास र ढल व्यवस्थापन ठूलो चुनौतीको विषय बनेको छ। वडा नम्बर 7 ले यस विषयलाई पनि प्राथमिकतामा राखेको छ। वर्षाको समयमा हुने समस्या कम गर्ने, सडकको टिकाउपन बढाउने र व्यवस्थित बस्ती निर्माण गर्ने उद्देश्यले पानी निकास र ढल व्यवस्थापन सम्बन्धित योजनालाई अघि बढाइएको छ। विकास केवल सडक र भवन निर्माणमा सीमित हुँदैनन्। समुदायका साझा संरचना, सामाजिक संस्था र सार्वजनिक स्थानको संरक्षण पनि विकासको महत्त्वपूर्ण पक्ष हो। वडा नम्बर 7 ले सार्वजनिक संरचना सुधार, सामुदायिक आवश्यकता पूरा गर्ने तथा सामाजिक क्षेत्रमा आवश्यक कामलाई पनि प्राथमिकता दिएको छ। माथिका विभिन्न विषयका 93वटा शीर्षकमा 4,01,51,000 बजेट विनियोजन गरेको थियो। जस अन्तर्गत चालुमा विभिन्न 12 शीर्षकमा 16,19,000, समुदाय स्तरको आर्थिक विकास अन्तर्गत तालिम, अनुदान, सहयोग, नागरिक स्वास्थ्य, खेलकुद लगायतका विषयमा 35वटा शीर्षकमा बजेट विनियोजन गरेको छ। यस्तै पूर्वाधार अन्तर्गत बाटो ढलान, स्तरोन्नति, फुट ट्र्याक निर्माण, रेलिङ निर्माण सहितका 26वटा शीर्षकमा बजेट विनियोजन गरेको छ। यी शीर्षकहरूमा करिब 70% भन्दा बढी रकम विनियोजित छ। यस्तै भवन, मन्दिर तथा सौन्दर्यकरणमा 20वटा शीर्षकमा बजेट विनियोजित छ, जसमा 18वटा शीर्षकका योजनाहरू कार्य सम्पन्न भई करिब 1 करोड 5 लाख भुक्तानी समेत भइसकेको छ। यस्तै 11वटा योजनाहरू करिब 1 करोड बराबरको कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेको छ। आर्थिक विकास अन्तर्गतका कतिपय साना र टुक्रे योजनाहरू सम्पन्न भई भुक्तानी पनि सकिएको छ भने कतिपय आयोजनाहरू सम्पन्न हुने चरणमा रहेका छन्। यो वडाले आम्दानीका रूपमा विभिन्न 17वटा शीर्षकमा 2 करोड राजस्व आम्दानी गरेको छ। सबैभन्दा बढी भूमि तथा मालपोत करमा 62 लाख, नक्सा पास दस्तुरमा 39 लाख, बहाल करमा 31 लाख, सम्पत्ति कर 25 लाख लगायत सबैभन्दा कम प्रशासनिक दण्ड जरिवाना शीर्षकमा 890 रुपैयाँ आम्दानी गरेको छ। यही वर्ष महानगरपालिकाको अव्यवस्थित बस्तीको व्यवस्थापनका लागि फिर्के अभियान सञ्चालनमा वडा कार्यालयले पनि विशेष भूमिका खेल्यो र आफ्ना नागरिकलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्ने कार्यको सुरुवात गरेको छ, तर काम अझै सकिएको छैन।
वडा नम्बर 7 को फिर्के खोला घरमा ठुला संरचनाहरू केही पनि छैनन्, सबै संरचनाहरू चाहिँ भत्काउन नपर्ने र सबै आज हामी जति फिर्के खोला घर खोज्दैछौँ, फिर्के खोला घर खोज्ने क्रममा जुन घर पऱ्यो तिनलाई हामी भत्कायौँ, नपरेको ठाउँमा चाहिँ वाल चाहिँ सबैको धेरैको वाल पर्छ। तर वाल पर्दा के रहन्छ भन्दाखेरि उहाँले वाल भनेको 18 नम्बर वडाबाटै 18 2 4 5 हुँदै आउने जुन पानी आउँछ त्यो पानीलाई त्यो वालले छेकेको हुनाले हामीले त्यो वाल आज भत्काइएन। किन भत्काइएन भन्दाखेरि उहाँहरूले वडाले हामी जतिखेर जतिखेर हामीलाई नसोधिकन तपाईँहरूले भत्काउन सक्नुहुन्छ, यसमा हाम्रो कुनै पनि अवरोध छैन। तपाईँहरूले चाहेको खण्डमा तपाईँले जुन महानगरले गरेको प्लानिङ छ खोला घर खोज्ने क्रममा तपाईँहरूलाई पुरै अधिकार छ भनेर हामीलाई चाहिँ हाम्रो वडाभित्र रहने हुने जति पनि त्यो फिर्के खोलासँग टच हुनुभएको छ उहाँहरूले भन्नुभएको छ, कागज गर्नुभएको छ, हामी वडामा आएर बाँकी रहेकोले कागज पनि गर्छौँ भन्नुभएको छ।
सँगसँगै 20औं वर्षदेखि सशस्त्र प्रहरीले जबरजस्ती रोकेको खानेपानी संस्थान हुँदै मालपोत निस्कने बाटो खोल्नको लागि विशेष पहल गर्यो। यही आर्थिक वर्षभित्रै बाटो नागरिकले उपयोग गर्न पाउने पनि वडाले जनाएको छ। सुरक्षित बस्ती, सार्वजनिक जग्गाको संरक्षण, ट्राफिक व्यवस्थापन, खानेपानी समस्या, शिक्षा, स्वास्थ्य, रोजगारी र नागरिकको आर्थिक अवस्था सुधार अहिलेका मुख्य चुनौतीहरू हुन्। पोखरा विस्तार हुँदै गएको सहर हो। यहाँ जनसङ्ख्या बढिरहेको छ, सेवा र पूर्वाधारको माग पनि बढिरहेको छ। यस्तो अवस्थामा साना वडाले ठूलो जिम्मेवारी पूरा गर्नुपर्ने अवस्था छ। तर पनि यो 4 वर्षको बीचमा वडाका जनप्रतिनिधिहरूले नागरिकका हितका लागि जे जति गरे यो सार्वजनिक सुनवाई कार्यक्रममा आउने तपाईहरूलाई के लागेको छ? पछिल्लो चरणमा राख्नुहोला। जनप्रतिनिधिहरू आफैले गरेको यो 4 वर्षको समीक्षा कस्तो छ त?
यहाँहरूलाई थाहा छ, हामी यो चौथो वर्ष पुरा गरिरहँदाखेरि पोखरा महानगरपालिका वार्ड नम्बर 7 ले हाम्रो घारीपाटनको 9 र 7 को सिमानादेखि लिएर स्टेप बाई स्टेपको कुनासम्मका सम्पूर्ण भागहरूलाई समानुपातिक रूपमा कसरी विकास गर्न सकिन्छ भनेर सम्पूर्ण विकास निर्माणका कामहरू गर्नेदेखि लिएर यहाँका जनताहरूलाई कसरी शिक्षा, स्वास्थ्य र रोजगारमा सूचित गर्न सकिन्छ भन्ने सन्दर्भमा राम्रो काम गरेछ भन्ने मलाई लाग्छ। पक्कै पनि हामीले यस पोखरा महानगरपालिका वार्ड नम्बर 7 भित्र भएका सम्पूर्ण धुलम्य बाटोहरू लगभग सबै ढलान गरिसकिएको अवस्था छ। अहिले 4 वर्षसम्म आउँदा भने विकास निर्माणका कामहरूमा खानेपानी, त्यसै गरी यहाँलाई थाहा छ बत्तीका कामहरू पनि धेरै हामीले कामहरू गरिसकेका छौँ। त्यसै गरी अब हामीले कसरी जनतालाई सुसूचित गर्न सकिन्छ, शिक्षा, स्वास्थ्य र रोजगार कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा पनि धेरै उपलब्धिमूलक काम गरेछौँ भन्ने लाग्छ। यो 82-83 को बजेटमा पनि हामीले जनताका विकासका निर्माणहरूदेखि लिएर जनतालाई कसरी सुसूचित गर्न सकिन्छ, अघि नै मैले भनिसकेँ, अब रोजगार कसरी बनाउन सकिन्छ, स्वरोजगार कसरी बनाउन सकिन्छ, प्रत्येक घरमा एउटा स्वरोजगार हुनुपर्छ भनेर विभिन्न किसिमका तालिमहरू प्रदान गरिरहेका छौँ। पक्कै पनि यहाँका हरेकका सुख दुःखमा वार्ड नम्बर 7 र एज अ जनप्रतिनिधिको रूपमा म घर दैलोमा पुग्ने कोसिस गरिरहेको छु र गरिरहनेछु भन्ने आशा व्यक्त गर्दै यहाँहरूले दिएको साथ सहयोग र मायाप्रति पोखरा महानगरपालिका वार्ड नम्बर 7 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वाडाभित्र रहेका सम्पूर्ण वर्गलाई कसरी समेट्न सकिन्छ, हामी पाँचैजना जनप्रतिनिधि बसेर छलफल गरेर एक किसिमले दीर्घकालसम्म एउटा त प्लान गरेर काम गरिरहेका छौँ। त्यो गरिरहँदाखेरि 4 वर्ष बितिसकेको छ। अब एक वर्षमा पनि पक्कै ती बाँकी रहेका कामहरूलाई पुरा गर्नका लागि हामी लागि पर्नेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो यो 4 वर्षको दौरानमा हामीले जुन विकास गरेका कुराहरू भन्नुपर्दा हामीले तालिमहरूको कुराहरू गर्दा धेरै तालिमहरू हामीले दिइसक्यौँ। अब चाहिँ यो चप्पल बनाउनेदेखि लिएर अचार, साबुन अनि कपाल काट्ने, बाजा बजाउने, पञ्चे बाजाको हामी सम्पूर्ण तालिमहरू हामीले दिइसकेका छौँ। धेरै धेरै कामहरू भएका छन् र जनताहरू पनि धेरै खुसी हुनुहुन्छ र कतिपय जनताहरू त अब कति कामहरू हुन नि बाँकी छ, त्यस कारणले अब बेखुसी पनि हुनुहोला। तर यो काम र यो निर्माणका कुराहरू, यो जुन निर्माणका कुराहरू चाहिँ हामीले गरेर कहिले पनि सिद्धिन्न। अब हाम्रो यो अन्तिम अन्तिम वर्ष हो, अझ अब यो पालिको बजेटले पनि हामीले धेरै कामहरू गर्ने अब हाम्रो अन्तिम हो। अब हामीले काम नै गर्नु छ, कामै नै गरेर देखाउनु छ भन्ने हाम्रो वडा परिवार, हाम्रो 5जना जनप्रतिनिधिको हाम्रो सल्लाह छ र केही गर्नुपर्छ भन्ने कुराहरू अब चाहिँ कुन कुन ठाउँमा अधुरा कुराहरू छन्, कुन कुन ठाउँमा हामीले बनाउनु पर्ने छ, ती कुराहरू हामीले बनाएर हाम्रो कार्यकाल सिद्धिए पनि हामी अलि सन्तुष्टि भएर नै बसौँ भन्ने इच्छा विचार छ। धेरै कुराहरू भइसकेका छन् र गर्न पनि धेरै बाँकी नै छन् त। अब हेरौँ हाम्रो वडाबाट बजेटले अहिलेको पालिमा बजेट पनि अलिक कम नै आएको छ, अनि त्यसलाई नै हामीले मिलाएर कति गर्न सक्छौँ हामी गर्छौँ।
हामीले वडाभित्र गरेका धेरै कामहरू पुरा गरेको अनुभव भएको छ। हामी दुईवटा पार्टीबाट निर्वाचित भएर आए पनि हामी एउटै पार्टीबाट निर्वाचित भए जस्तै गरी एउटा वडा 5जनाको टिम मिलेर हामीले वडाभित्र गर्नुपर्ने योजनादेखि लिएर कार्यक्रमहरू धेरै कार्यक्रमहरू गरिरहेका छौँ भने धेरै अब गर्न बाँकी भनेको अधुरो कामहरू पनि हामीले यो वर्षभित्र पुरा गर्नेछौँ। गत वर्षहरूमा हामीले मेरो आफ्नो भूगोल पनि हामीले छुट्याएका थियौँ। आफ्नो भूगोल अनुसार मेरो भनेको यो घारीपाटन तल्लो बेल्ट परेको थियो। यो बेल्टमा पनि धेरै कामहरू बाटोघाटो सानो बाटोघाटोदेखिबाट लिएर हामीले खानेपानी समस्या, पार्कहरूलाई पार्कको संरचनादेखि लिएर धेरै कामहरू गरेका छौँ भने हामीले मेरो महिलाको पाटो पनि रहेको हुँदा मैले महिलाको क्षेत्रमा पनि धेरै कार्यक्रमहरू गरेका छौँ हामीले। त्यसमा हामीले गत वर्षहरूमा नेतृत्व विकास लगायतका हामीहरूले आय आर्जनलाई पनि जोडेर धेरै कार्यक्रमहरू गरेका छौँ। यो वर्ष पनि हामीले सिपमूलक कार्यक्रम गऱ्यौँ। महिला दिदीबहिनीहरूलाई हामीले कसरी एउटा व्यावसायिक र आत्मनिर्भर हुन सक्नुहुन्छ भनेर हामीले सिपमूलक र कार्यक्रमहरू पनि धेरै गरियो भने विकास निर्माणमा पनि हामी 5जनाको टिम लगायत वडा सचिवज्यू पनि मिलेर यसमा हामीले वडावासीको समस्याहरूलाई हामीले आफ्नो सिरोपरे राख्दै हामीले विभिन्न ठाउँहरूमा विभिन्न वडावासीको समस्याहरूमा पुगेर हामीले उहाँहरूको समस्यालाई हाम्रै समस्या हो भन्ने सोचेर हामीले धेरै कामहरू गरेका छौँ।
नमस्कार, मेरो नाम विष्णु रिपोर्टर, वडा नम्बर 7 को चाहिँ जनप्रतिनिधि। हामी लगभग चाहिँ हाम्रो 4 वर्ष पुरा भएर निर्वाचित भइसके पछाडि हामी अहिले अन्तिम वर्षमा छौँ। हामीले जनताको बिचमा गरेका घोषणापत्रमा हामीले 4 वर्षको बिचमा घोषणापत्र भन्ने भन्दा पनि धेरै कामहरू चाहिँ वडामा भइसकेका छन् र यी कामहरू फेरेस्ट गर्नको निम्ति हामीले चाहिँ पूर्वाधारको क्षेत्रमा, कृषिको क्षेत्रमा, हरेक चाहिँ दिदीबहिनीहरूलाई तालिम दिने क्षेत्रमा, उत्पीडितको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ ती प्रतिबद्धता अनुसार नै हामी अगाडि बढिरहेका छौँ र लगभग हाम्रो प्रतिबद्धता जनताको बिचमा प्रष्ट हुने गरी देखिएका छन् र यसलाई हामीले सार्वजनिक सुनाइ मार्फत अथवा चाहिँ अब यो अन्तिम वर्ष भएको हुनाले हामी त जनप्रतिनिधिको नाताले सफल भयौँ भन्ने जस्तो लाग्छ, तर पनि जनताको बिचमा कतिपय कुराहरू अझै पूर्ण रूपमा हामीले गर्न नसकेको जस्तो सङ्केत हामीले पाइसकेका छौँ। त्यसलाई पनि अब एक वर्षको बिचमा त्यसलाई पनि सम्बोधन गर्ने गरी हामी कटिबद्धता साथ अगाडि बढ्नेछौँ र कतिपय कुराहरू गर्ने क्रममा हामी सिक्ने दौरान पनि हुँदो रहेछ। सिक्दा सिक्दै यो वर्षमा हामीले चाहिँ यी हामीले जनताको बिचमा गरेका कामहरू र जनतालाई अझ सन्तुष्ट बनाउने काम गर्नेछौँ र अब हामीले कति काम गर्न भ्याइएन भने पनि अबको वर्षमा हामी यो जनप्रतिनिधि भएर आउला नआउला, अरू पात्रहरू नआउलान्, त्यसलाई पनि निरन्तरता दिनको निम्ति अब आउने समितिलाई पनि हामीले अथवा वडा समितिलाई पनि हामीले यी काम गरिसकेका छौँ, त्यसको निम्ति यी गर्नुपर्ने बाँकी छन् भनेर घचघचाउने काम जनप्रति नभए पनि यहाँ जनताको रूपमा भएर पनि हामी अगाडि बढ्नेछौँ भन्ने म विश्वास वडा नम्बर 7 का सम्पूर्ण वडावासीहरूलाई दिलाउन चाहन्छु। धन्यवाद।
निष्कर्षमा भन्नुपर्दा सानो भूगोलभित्र ठूलो जिम्मेवारी बोकेको वडा हो पोखरा वडा नम्बर 7। यहाँको विकास यात्रा केवल योजना र बजेटमा सीमित छैन। यो नागरिकको सहजीवन, व्यवस्थित सहर र भविष्यको पोखरा निर्माणसँग जोडिएको यात्रा हो। जनप्रतिनिधि, कर्मचारी र नागरिक बीचको सहकार्यबाट मात्र विकासले गति लिन सक्छ। पोखरा महानगरको समग्र विकास यात्रामा वडा नम्बर 7 को योगदान पनि एउटा महत्त्वपूर्ण अध्याय बन्नेछ। परिवर्तन बिस्तारै देखिन्छ, तर निरन्तर प्रयासले नै सहरको भविष्य निर्माण गर्छ।
हामीले अब एक दुईटा मात्रै काम गर्न बाँकी छ, ती कामहरूलाई यो वर्ष हामी समावेश गर्छौँ। यो वर्ष हामीले नयाँ खुलेका बाटाहरूलाई पनि विकास निर्माणका कार्यमा राखेका छौँ। हामीले पुराना बाटाहरू, गल्ली बाटाहरू हामीले ढलान गरिसकेर अब एक दुईटा काम रहेको हुनाले ती एक दुईटा कामलाई चाहिँ हामी यो वर्ष समावेश गर्छौँ। विशेष गरी म अब सार्वजनिक सुनवाईमा हामी छौँ। सार्वजनिक सुनवाई मात्र कुर्ने होइन, हामी वडावासीहरू 365 दिनै वडा खुल्ला रहन्छ। तपाईँको लागि हामी खुल्ला वडा कार्यालय बन्द रहेका दिनमा पनि जनप्रतिनिधि हामी तपाईँहरूको समस्यालाई समाधान गर्ने तरिकाले अगाडि बढेका छौँ। सार्वजनिक सुनवाई मात्र कुर्ने होइन, तपाईँलाई अप्ठ्यारो समस्या गाह्रो साह्रो रह्यो भने जुनै बेला पनि भेगीय जनप्रतिनिधिसँग तपाईँहरू प्रत्यक्ष तौर सुन्नुहोस्, उहाँहरूका कुरा तपाईँहरूले बुझाउन सक्नु भएन, बुझ्नु भएन र उहाँका कुरा तपाईँहरूका समस्या समाधान भएन भने म वडा अध्यक्ष सिङ्गो वडाको चाहिँ अभिभावकको रूपमा अभिभावकले गर्नुपर्ने, अभिभावकले आफ्ना समस्याहरूलाई चाहिँ मेरा समस्या हुन् भनेर मैले सहजीकरण गर्ने कुरामा म वडा अध्यक्ष वडावासीहरूको 24 घन्टा साथमा रहेको कुरा पनि राख्न चाहन्छु। र म वडावासीहरूलाई वडा अध्यक्षले 5 वर्ष कार्यकालमा 4 वर्ष रहेर हामी अन्तिम कार्यकालमा छौँ। सबै योजना त्यो बेला बोलेका कुराहरू, त्यो बेला गरेका बाचाहरू, त्यो बेला तपाईँहरूसँग बोलेका प्रतिबद्धताहरू सबै पुरा हुनेछन्। एउटा बाटोको कुरा थियो, हामी खानेपानी र मालपोतको बाटो खुल्ने एउटा मात्रै काम रहेको छ र त्यसलाई पनि घचघचाको घचघचाइछौँ, घचघचाउँदैछौँ। अहिले भर्खरै आइजी त्यहाँको आइजिबी नयाँ आउनुभएको छ, डिआइजी नयाँ आएको हुनाले उहाँले मलाई केही समय टाइम दिनु भन्नुभएको छ। हामी लगत्तै आज पनि हामी यहाँ जान्छौँ र उहाँसँग केही कुरा रहेर छिटै नै त्यो बाटोलाई खुलाउँछौँ। विशेष गरी वडा नम्बर हाम्रो वडाभित्र थुप्रै मन्त्रालय छन्, उहाँहरूलाई घचघचाएर चाहिँ तपाईँहरूले आफ्ना अगाडिको बाटो तपाईँहरूले बनाउनुपर्छ भनेर पनि सबै अहिले मन्त्रालयलाई हामीले भनेको अवस्था छ। उहाँहरूले हाम्रो अगाडिको बाटो हामी बनाउँछौँ भनेको हुनाले हाम्रा वडाका बाटाघाटा चिल्ला राम्रा र व्यवस्थित बाटा बन्नेछन्। हामीले वडालाई उज्यालो वडा बनाउने क्रममा केही अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष राम्रो भयो भने यो वर्ष हामी सबै टोल विकास संस्था, आमा समूह र त्यहाँका सङ्घ संस्थालाई चाहिँ सुरुवाती चरणबाटै चाहिँ जिम्मेवार दिएर हाम्रो वडामा कुनै ठाउँमा पनि बत्ती बलेन, अँधार रह्यो भन्ने ठाउँ हामी राख्दैनौँ। त्यसकारण हामी अब यो वर्ष सबैले देखिने तरिकाले उज्यालो वडा एक महिना होइन कि 12 महिना उज्यालो रह्यो भन्ने तरिकाले अगाडि बढाउँछौँ। म विशेष गरी वडावासी त्यही तरिकाले अगाडि बढिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।